जस्तो त्यो ठ्याक्कै टिमको कुरा आयो, त्यो टिम चाहिँ कतिको रमाइलो छ काम गर्न?
अब हामीलाई चाहिँ त्यहाँ कहिले पनि काम गरेको चाहिँ फिल हुँदैन कि, जस्तो आफ्नो काम त प्रेसरै हुन्छ हेर्नुहोस्, जतिखेरै पनि प्रेसर हुन्छ। त्यो अघि भने नि मैले, स्टेज जानुभन्दा अगाडिसम्म प्रेसर हो त्यो
होइन, झन् पिक प्रेसर त त्यो टाइममा हुन्छ नि।
तपाईँको होइन। अब आज तपाईँको अहिले हामी बोलिरहेको समय भनेको आइतबारको हो। आइतबार मलाई अब शनिबारको सुटिङ हुन्छ, अहिलेदेखि मलाई प्रेसर छ, प्रेसर भइसक्यो। हेर्नु मलाई गेस्ट पनि थाहा छ, एउटा एपिसोडको अर्को एपिसोडको थाहा छैन, अर्को एपिसोडको लगभग लगभग बुधबार बिहिबारसम्म थाहा हुन्छ। मलाई प्रेसर भइसक्यो क्या, कसरी बढी मजाको मसलेदार जोक स्क्रिप्ट बनाउने तयार पार्ने भन्ने चिजमा मेरो दिमाग अहिलेदेखि घुमिरहेछ, प्रेसरै छ।
घुमिरहेछ।
टिम चाहिँ बहुत रमाइलो छ, सबजना चाहिँ बिचरा के होला नि यस्तो भन्ने चाहिँ देखिन्छ एउटा माहौल। कोही के गरिरहेछ, कोही के गरिरहेछ, कसको जोक फुर्दैन, कसको के, यस्तो तनावको माहौल देख्नुहुन्छ तपाईँ। बाहिरबाट हेर्दा तपाईँ चाहिँ अचम्मै पर्नुहुन्छ, यो कतै साथीहरूको सुस्त मनस्थिति भयो कि अथवा मानसिक रूपमा अलिकति साथीहरू तलमाथि सन्तुलन बिग्रेको त्यस्तो देख्नुहुन्छ तपाईँले।
स्वस्थ छैनन् कि?
त्यो भौतारिएको देख्दा क्या त्यस्तो पो देखिन्छ त स्क्रिप्ट तयारी हुने बेलामा त। आनन्दले हाँस्दै ए खुसी हुँदै त्यो माहौल हुँदैन त्यो त्यति बेला चाहिँ।
ओके,
तर जब ओभरअल टिमको कुरा गर्नुभयो तपाईँले, हाम्रो एकदमै बेस्ट पहिल्यैदेखि चिनिरहेको, स्ट्रगलदेखि नै तपाईँको सँगसँगै भनौँ न जिरोदेखि नै सँगसँगै देखिरहेको होइन, भेटिरहेको साथीहरू भएपछि एक खालको आत्मीयता होइन, सामिप्यता हुन्छ, निकटता भनौँ न देखिन्छ, टिममा देखिन्छ, झल्किन्छ।
देखिन्छ, त्यो झल्किन्छ काममा। टिममा काम गर्दाखेरि चाहिँ त्यो टिमको भाइब्स राम्रो भयो भने चाहिँ प्रेसरहरू त फेरि यत्तिकै रिलिज आउट हुँदै गइरहेको पनि फिल हुन्छ क्या।
हो
कति पीडा हुन्छ नि त काम गर्दाखेरि पनि, कति कति सिचुएसन डिफिकल्ट सिचुएसन हुन्छ। मान्छेले हेर्दा त जाने एउटा कन्टेन्ट हुन्छ, गेटअप हुन्छ, अनि मेकअप हुन्छ, गेस्ट आइसकेको हुन्छ, पालोमा छिर्ने, 10-15 मिनट सरर दिने आफ्नो चिज होइन, सट्ट ब्याक आउने, लुगा फेर्ने, घर जाने होला भन्ने जस्तो देखिन्छ नि त। तर त्यो चिजको पछाडिको त अहिले भन्नुभयो नि त हजुरले, शनिबार सुटिङ छ, आज सन्डे हो, यो 6 दिन त फुल अन प्रेसरमा हुनुहुन्छ नि त तपाईँ होइन। अनि त्यो चिज चाहिँ देखिँदैन क्या फेरि।
त्यहाँ त देखिँदैन, त्यहाँ त अघि जस्तै कि कसैले गाली गरिदिन्छ, कसैले कि ताली दिन्छ, सक्यो।
एकदम एकदम आफूलाई चाहिँ एकदम कन्ट्रोलमा राख्न चाहिँ आवश्यक छ है।
आवश्यक छ यसमा। आफ्नो स्ट्रेन्थ, आफ्नो प्लानिङ छोड्नु भएन कि। जसले जे पनि भन्छ, कलाकारिताको फिल्डै त्यस्तो होला जस्तो लाग्छ, तपाईँलाई पनि थाहा छ। हामी कतिजनाले कतिजनालाई मन नपर्दा गाली गरिरहेको हुन्छन् होइन, अनि कसैलाई राम्रो पनि भनिरहेको हुन्छन्, सजिलो पनि छ।
अहिले त झन् कति सजिलो छ कि
अब त्यो चिजहरू चाहिँ मलाई चाहिँ त्यति धेरै बाल लाग्दैन, अघि भने नि मतलब लाग्दैन मलाई।
होइन। त्यो चिज चाहिँ तपाईँको स्ट्रेन्थ हो जस्तो लाग्छ क्या मलाई। धेरैसँग त्यो धैर्यता हुँदैन नि,
अब राम्रै भन्दा पनि मलाई ठिकै छ त भने जस्तो हुन्छ, नराम्रै भन्दा नि अब त्यसको बुद्धि त्यति नै छ, त्यसले त्यसरी नै देख्यो होइन, त्यसको सोचाइ नै त्यति छ, ठिक छ त्यो पनि
त्यसको सोच्ने क्षमता यति नै हो होइन। म पनि ठ्याक्कै कस्तो कस्तो मिठो मिठो चिज छ है। मैले पनि धेरै चिजहरू बिहान यस्तो सोध्छु नि, यस्तो कहिलेकाहीँ हामी जनक्क हुन्छ नि होइन, अनि एकछिन एकछिनपछि सोध्छु क्या, त्यसको बुद्धि नै यति नै रहेछ यार।
हुन्छ। यस्तो हुन्छ क्या, नबुझ्ने मान्छेलाई नि घोटेर पिलाइदिन मिल्दैन क्या, सम्झाउनुहुन्छ बुझाउनुहुन्छ सक्यो क्या। अब सम्झाउँदा बुझाउँदा केही गर्दा पनि लाग्दैन भने त के चाहिँ गर्ने त, त्यसको बुद्धि त्यति नै छ, त्यसको क्षमता त्यति नै हो, त्यसले बुझ्ने त्यसरी नै हो, that's it, सक्यो। अब झनक्क त मलाई नि रिस उठ्छ नि, टोक्कौँ जस्तो हुन्छ नि, अब के गर्नु, मिल्दैन, मिल्दैन त।
होइन, धेरै टाइम त्यही हुन्छ। अनि म पनि यसो सोध्छु, अनि ठिक यसको बुद्धि यति भए सर्दै सर्दै भन्ने जस्तो फिल हुन्छ। धेरै धेरै टाइम त्यस्तो हुन्छ क्या। अनि त्यो मान्छेहरूको पछाडि लागेर पनि काम हुँदैन। अनि अल्टिमेटली कलाकारिता क्षेत्रमा भइसकेपछि सबै चिजको पछि लागेर पनि सकिँदैन।
नियत सफा हुनु पऱ्यो काम होइन, नियत सफा हुनु पऱ्यो, डेस्टिनेसन आफ्नो क्लियर हुनु पऱ्यो, सकिगयो क्या।
क्लियर हुनु पऱ्यो।
जस्तो काम गर्दा तपाईँले अघि कुरा कोट्याउनु भएको थियो, रमाइलो हुन्छ होला भन्नुभयो होइन, कामको प्रेसर हुन्छ, प्रेसर त अभियसली हुन्छ। हाम्रो चाहिँ टिममा विशाल भण्डारी दाइले कहिले पनि नराम्रो गरेको दिन पनि आज लास्ट झुर गऱ्यो यार भनेर रिसाउनुहुन्न क्या, कहिलेकाहीँ भइहाल्छ नि यार अनि भन्नुहुन्छ क्या। त्यो टिमको लिडरले होइन टिमभित्रको मेम्बरहरूलाई कसरी चाहिँ बिहेभ गरिरहेछ, कस्तो माहौल सिर्जना गरिरहेछ, कुन सेन्सले भनिरहेछ होइन, त्यो चिजले पनि फरक पार्ने रहेछ क्या। विशाल दाइले हामीलाई कहिले पनि तपाईँको आज बुढाले चित्तै दुखायो भने जस्तो एउटा माहौल बनाइदिनुहुन्न क्या दाइले।
ओके,
अब नराम्रो भयो भने त भइगयो, सक्यो, अर्को हप्ता राम्रो गर्ने, सकियो त, आनन्द क्या।
जस्तो हामीले स्क्रिनमा हेर्दाखेरि चाहिँ होइन, जस्तो एउटा कोलाइजन छ जस्तो देखिन्छ नि त, तपाईँहरूको टिम अनि विशाल भण्डारी उहाँसँग क्या मतलब हुन्छ नि, तपाईँहरूले त्यहाँ पेलिरहनु भएको हुन्छ, आएर अलिक दिइरहनु भएको हुन्छ होइन, अनि उहाँले पनि त्यस्तै चिजहरू रिप्लाई गरिरहनु भएको हुन्छ। अनि त्यो हेर्दा चाहिँ केटाहरूको त्यति चाहिँ जम्दैन कि क्या हो भन्ने जस्तो देखिन्छ।
खुसी छैनन् कि होइन, भित्रभित्रै गुनासो छ
अनि अर्को कुरा मैले ल एकदम कस्तो ठ्याक्कै पोइन्टमा कुरा निक्ल्यो, जस्तो त्यहाँ तपाईँहरूको धेरै हुन्छ नि, भण्डारीले पैसा दिएन भन्ने भइरहेको हुन्छ नि त, कति कति धेरै चिज त्यो आइरहेको हुन्छ नि त होइन, भण्डारीले पैसै दिएन भन्ने अहिले चाहिँ कम जस्तो लाग्यो त्यो होइन।
एउटा कुरामा तपाईँलाई क्लियर भन्छु ल, सेलरी तपाईँको आउँछ, नआउने होइन, नआएको भए कर्मचारीले कामै गर्दैन।
काम गर्दैनन्, हो
हामीले जोकमा उडाउनका लागि अलिकति बढाउने तन्काउने काम हुन्छ हेर्नु।
हुन्छ, हो
त्यही माथि विशाल दाई हामी एउटै टिम भएपछि एउटै टिममा चाहिँ धेरै उडाउन पाइन्छ।
पाइन्छ,
त्यसरी नै चाहिँ बाहिरको तपाईँले कति चाहिँ विचार गर्नुभएको छ कि छैन, अरू सो र हाम्रो सोमा चाहिँ हामी बढी होच्याएर हेपेर भुइँमै पार्ने खालको काम चाहिँ गर्दैनौँ। भरिसके जति गर्नुपर्छ हामी विशाल दाई र दिपा दिदीलाई नै रोस्ट गर्छौँ। बरु भर्सक आएको पाहुना खुसी भएरै जानुहोस्, भर्सक पाहुनालाई आफ्नो बारेमा जोक गर्दा आफूलाई पनि हाँस उठोस् होइन, मैले तपाईँको बारेमा जोक गर्दा तपाईँ पनि खुसी भएर घर फर्किनुहोस् भन्ने हाम्रो चाहना हुन्छ।
बढी
त्यही अनुरूप हामीले त्यसरी नै हाम्रो सेटअप तयार गर्छौँ, त्यसरी नै जोकहरू हामीले सोच्ने गर्छौँ र त्यहाँनिर प्रस्तुत गर्छौँ होइन। र सेलरीको कुरा आयो, ढिलो चाँडो विशाल दाईले पे गर्नुभएको छ सबैलाई, हामी आर्टिस्टहरूलाई चाहिँ गर्नुभएको छ भन्ने लाग्छ। अब अरू कर्मचारीको त हामीसँग त त्यहाँनिर कुराकानी हुँदैन, हेर्नु पार्ट पार्ट छुट्टा छुट्टै हो, त्यो बेग्लै कुरा भयो।
हुँदैन।
हामी जति पर्फर्मर छौँ, राइटर छौँ, ढिलो चाँडो पैसा पाछौँ, दिनुहुन्छ उहाँले। अर्को कुरा भनेको म्याक्सिमम् मान्छेहरूले मलाई सोध्ने पनि, तपाईँले पनि एकछिन पछाडि सोध्नुहुन्छ कि जस्तो लाग्यो, त्यो कुरामा कुरा निक्लिँदा जाँड खाने जोक आउँछ बढी त्यहाँ होइन। पहिला सेलरीको आउँथ्यो, अहिले जाँड खाने आइरहेछ।
हो, अहिले जाँदा नि आउँछ त्यो एक्सिडेन्ट पछि
अब यो पछाडि के आउँछ भन्ने कुरा छ क्या, एङ्गल खोजिरहेको मात्रै हो, नभेटेको।
गुन्डु नै आयो त एकचोटि।
गुन्डु आयो, धन्न त्यहाँ आयो, धन्न आइदियो, धन्न जोक गर्न पाइयो। त्यस पछाडि उहाँ के अरे हाम्रो अहिले प्रधानमन्त्रीहरू बस्ने ठाउँ के भयो, जुग के पो त्यो गल नाम थियो नि लास्टमा, बिउग ज्वागल, हो ज्वागलको आयो होइन, त्यहाँको आयो।
के अरे ज्वागल,
अनि त्यस पछाडि नामै बिर्सिरहेको कि ज्वागल भन्नलाई,
त्यो एउटा पार्टनर छोडेको नै आयो त अलिकति।
पार्टनर छोडेको नि आयो। तर पार्टनर त्यो चाहिँ अलिकति फेरि अलिक मुद्दाको प्रक्रिया भएर त्यसलाई धेरै जोक बनाउन पनि मिलेन।
आयो।
तर जस दुइटा चिज त राम्रो पाइयो नि त हामीले, त मसला पाइयो। एकचोटि नगरकोटको आएको थियो होइन, त्यो पनि आयो। अब भने जस्तै त्यो जोकमै भने जस्तो चाहिँ हुन्न क्या खासमा। दाइ साँच्चै त्यस्तै जाँड खाने, दाइ त्यसरी नै हिँड्ने, त्यस्तो जड्या होइन क्या। अब मेरै बारेमा हेर्नु न कति जोक हुन्छ, जाँडको जोकहरू गरेर ढुट्टो बनाउँछन् नि।
हुन्छ हुन्छ।
अब साँच्चै त्यस्तै हो त म, तपाईँले पनि देख्नु भएको छ त मलाई देख्न त होइन, होइन नि त। त्यो भएर जोक गर्दाखेरि बढाइन्छ, तन्काइन्छ, घुमाइन्छ, अनि एक्जाजुरेट वाइल्ड धेरै गरिन्छ, अनि मान्छेलाई रमाइलो दिनलाई नै गरेको यो चिजहरू। तर अब जोकमा भने जस्तो होइन, तर केही हद चाहिँ हो फेरि, केही समय केहीसम्म चाहिँ हो फेरि, त्यसलाई नै बढाइन्छ, त्यो सबै होइन।
केहीसम्म चाहिँ हो, तर जे सुनिन्छ त्यो सबै होइन। ओके। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.